दसैँले छोपिसक्यो, मान्छेको घरमा पैसा छैन, भएका पैसा सहकारीमा राखेको छ ब्याजको लोभले। राजनीतिमा ठुलो परिवर्तन आउँदैछ। ओलीजी आउनु 2 दिन अगाडि रवि लामिछानेलाई समात्छ। रवि बिर्को भयो क्या, एउटा न्यु चाहिन्छ क्या आन्दोलन गर्नलाई। यिनीहरू भाग्नु पर्यो भने सम्हाल्ने कसले? भोलि गएर रवि चाहिँ थुनिने बित्तिकै रविका कार्यकर्ता कोसँग मिसिने भए बालेनसँग मिसिन्छन्, रविका कार्यकर्ता कोसँग मिलिने भए दुर्गाकोमा मिसिन्छन्, त्यसरी बढ्दै जान्छ नि त। त्यो चिज गराइराखेको छ कङ्ग्रेसले पनि भित्रै भित्रै। संविधान संशोधन यो 12 बुँदेले जनताको लागि गर्दैन, यो क्लियर भइसक्यो। यो मान्छेलाई एउटा भ्रममा राखेर 84सम्म जान खोजेको हो। यिनीहरूको सोचाइमा, यिनीहरूको व्यवहारमा, यिनीहरूको आचरणमा राष्ट्र भन्ने चिजै छैन, आफू बाहेक। राजनीतिमा ठुलो परिवर्तन आउँदैछ। किन परिवर्तन आउँदैछ भने यो अवस्थामा नेपाल टिक्न सक्दैन। किन टिक्न सक्दैन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय अवस्था यस्तो छ कि नेपालले एउटा निश्चित कोर्स लिनुपर्छ अन्तर्राष्ट्रिय हिसाबले। अर्को आर्थिक रूपले जर्जर भइसक्यो देश। अहिले तपाईँहरूकै म टिभीहरूमा सुन्छु, मैले त न्युज पेपर पढ्न छोडिसकेँ। यो 2 महिनामा झनै झनै 1 खरब रुपियाँ त सरकारले ऋण लिइसक्यो होइन। त्यो लिएको छ के? त्यो 1 खरब लिएर यी बचतकर्ताको पैसा दिएको भए, दुध किसानको पैसा दिएको भए, उसको के अरे उखु किसानको पैसा दिएको भए र यी निर्माण व्यवसायको पैसा दिएको भए बजारमा पैसा आउँथ्यो नि। बजारमा पैसा नआइकन आर्थिक कारोबार त चलायमान त हुँदैन। आर्थिक कारोबार चलायमान नहुन्जेलसम्म मान्छेले कामै पाउँदैन नि। तपाईँसँग पैसा भएन खर्च गर्नुहुन्छ, चाहे घर बनाउनुहुन्छ, बाटो बनाउनुहुन्छ, के बनाउनुहुन्छ, सरकारसँग त्यो नै चिज छैन। त्यस कारण सबैतिरबाट इन्टरनल यो व्यवस्था यस्तो छ कि एउटाले अर्कोको सहारा नलिकन यो व्यवस्थामा कोही टिक्नै सक्दैन। यो व्यवस्था टिकाउनु पर्यो भने सबै एकजुट हुनुपर्छ। हेर्नुहोस्, त्यो अवस्था भएको हुनाले पनि यहाँ राजनीतिक उथलपुथलले गरिदिँदाखेरि यो चिज भइराखेको छ। जहाँसम्म रवि लामिछानेको जुन यो कुरा भइराखेको छ, यो हामी जनताको माइन्ड डाइभर्ट गरेको हो। यो दसैँमा हामी गर्न सक्दैनौँ भन्ने भएको हुनाले या गर्दैनौँ भन्नुको बदलामा रवि लामिछानेको कुरा उठाइदियो। यो त कस्तो हो भन्नुहुन्छ भने सिनेमा हेर्न गयो, त्यहाँ भोज खाएको देखिन्छ, अनि 3 घन्टा मुख मिठाएर घरमा आयो। घरमा त खाली पेटै हुन्छ नि त, सिनेमा त एकछिनको रमझम न हो।
एकदम।
यो रवि लामिछानेको केस एकछिनको रमझम हो। अब जहाँसम्म कहिले समात्छ तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि ओलीजी आउनु 2 दिन अगाडि रवि लामिछानेलाई समात्छ। हेर्नु,
ओलीजी आउनुभन्दा रविलाई समाउँछ, किन त्यो तथ्य के?
2 दिन अगाडि समात्छ। त्यो के हो भन्नुहुन्छ भने यो व्यवस्थामा कसले हैकम जमाउने, कसले कब्जा गर्ने, त्यो किन भन्नुहुन्छ भने रविको पार्टी नटुटाइकन, रविलाई नहटाइकन, रविको पार्टीलाई दोषी नठहराइकन यिनीहरूको दोषमा पर्दा लाग्दैन। चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मधेसवादी होस्। भ्रष्टाचार त व्याप्त छ नि, वार्ड वार्डमा भ्रष्टाचार छ नि, त्यो त तपाईँ मान्नुहुन्छ नि। त्यसलाई छोप्नको लागि पनि यो पर्दा हो। यो हेर्नु, एउटा पार्टी फुटिसकेपछि पार्टीको तर्फबाट यिनीहरूले चाहिँ विरोध गर्दैनन् भन्ने यिनीहरूको कन्सेप्ट हो। अहिले सबै पार्टी मिलाउनु भयो। अहिले 1 करोड 75 लाख 80 लाख चाहिँ हाम्रा भोटर होलान्। भोटर भन्दैछु म, जनसङ्ख्या होइन, होइन। त्यसमा यिनीहरूको क्रियाशील सदस्य भनेको 25 लाख 30 लाख होला सबै पार्टीको मिलाएर। है, यो 25 लाख 30 लाखले यो 1.5 करोडलाई भोटरको चाहिँ शोषण गरेको छ। हेर्नुहोस्, यो 1.5 करोड जुन भोटर छन् तिनीहरू अहिले सलबलाएको हो नि त। त्यो सलबलाउँदाखेरि कहिले दुर्गा प्रसाईको पछाडि कुदेको हुन्छ, कहिले राजावादीको पछाडि कुदेको हुन्छ, कहिले हिन्दूवादीको पछाडि कुदेको हुन्छ, कहिले गएर चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा कुदेको हुन्छ, कहिलेकाहीँ तपाईँको उसमा कुदेको हुन्छ, यो जातीय जुन चाहिँ छ या छुवाछुतको छ। अहिले एउटा दलितहरूको पनि आन्दोलन चलिराखेको छ। यी जतिवटा आन्दोलन चलेको छ यसको पछाडि पनि यी पोलिटिकल पार्टीहरूको राजनीति छ। किन राजनीति छ भने यसलाई छुट्याउन्जेलसम्म त्यो 1.5 करोड 5 ठाउँमा बाँडियो या 10 ठाउँमा बाँडियो भने त 15 लाख मात्रै हो नि त। आफ्नो 30 लाखभन्दा बेसी यिनीहरूले बढाउन नदिने राजनीतिक खेल त्यो हो। तर अहिले के छ भन्नुहुन्छ भने तपाईँको रविको चाहिँ सिद्धाइहाल्नु। अहिले डिआइजीलाई समातेको छ, त्यसको बयान हुन्छ होइन, वान अफ the member हो, रविको भन्दा बेसी सेयर छ, हो कि होइन?
सञ्चालक समितिको मध्ये एक हुनु हो गोर्खा मिसन।
उसले के बयान गर्छ? त्यहाँ त पैसाको इन्ट्री छैन भन्ने कुरा त होइन नि। कम्पनीमा तपाईँले पैसा ल्याउनुहुन्छ, त्यसलाई जम्मा गर्नुहुन्छ अनि मात्रै चेक काट्नुहुन्छ नि। त्यो जम्मा नभइकन त कुनै पनि कम्पनीले त चेक काट्दैन, ब्यालेन्स त हुनु पर्यो नि। जो एक्जिक्युटिभ चेयरम्यान हुन्छ या एमडी जो हुन्छ, एक्जिक्युटिभ एमडी जो हुनुहुन्छ, उसले आफ्नो क्यासियरलाई बोलाउँछ, कति छ खातामा भन्छ, सोध्छ कि सोध्दैन?
एकदम
तपाईँलाई पैसा दिनु पऱ्यो कसैलाई 10 करोड भने 9 करोड मात्रै छ भने 9 करोडभन्दा बेसीको चेक नकाट्नुहोस् है भनेर क्यासियरले भन्छ कि भन्दैन?
एकदम।
र त्यो पैसा कहाँबाट आयो भन्ने कुरा चाहिँ इन्ट्री त हुन्छ नि बुकमा, हावाबाट आयो भन्ने त हुँदैन। ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुन्छ। ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुने बित्तिकै कहाँबाट आयो, कुन ठाउँबाट आयो, कुन एकाउन्टबाट आयो, त्यो त सबै खुल्छ नि। यो 4-5 दिनमा त्यो खुल्छ। 4-5 दिनसम्म जब तपाईँको प्रमाण पुख्ता हुन्छ, सलिड प्रमाण हुन्छ, त्यस बेलामा त्यो प्रमाण चाहिँ यिनीहरूले छाता छुल्ल पारिदिन्छ तपाईँहरूको मिडियामा। अनि रवि लामिछानेलाई जुन अहिले बचाउन खोजेको छ त्यो उनीहरूको कार्यकर्तालाई बचाउन सक्दैन। ठ्याक्कै
होइन, रविलाई चाहिँ जसरी पनि थुन्नै पर्ने अथवा रविलाई चाहिँ जसरी पनि कार्यकर्तालाई राजनीति समाप्त गर्नै पर्ने हो र एक किसिमको जनताको आवाज त्यो छ क्या।
सुन्नुहोस्,
तपाईँलाई विश्लेषक हो नि, रवि एउटा उदाउँदो व्यक्ति होइन, जनताबाट आशा गरेको व्यक्ति। 1-2 करोड खायो होला नि, मिलाउन सकिँदैन।
यस्तो हो कि तपाईँले
अरू ठुला नेता कति धेरै भ्रष्टाचार आएको छ, यो कुरा आवाज जनताको आवाज भन्दैछु
बडा मजाको कुरा गर्नुभयो है। 1-2 करोड खाएकोलाई नथुनेर अरब र खरब खाएकोलाई किन नथुनेको भन्यो हो।
हो। अनि हामीले जनताले बुझ्ने पनि त्यो हो नि।
सुन्नु हो, तपाईँले सही कुरा भन्नुभयो। अगर रविलाई सिद्ध्याएन भने तिनीहरूलाई समात्नुपर्छ अब जनताले।
अब त यो त अग्नि परीक्षा भइसक्यो होइन। अब यो सरकारको
अग्नि परीक्षा छ होइन? तपाईँ हेर्नुहोस् न कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँकोमा पिलो निक्ल्यो, त्यो पाकेर आफू नफुटुन्जेलसम्म तपाईँ लुकाउन सक्नुहुन्छ, तर फुटेर पिप बाहिर निक्लिन सकेपछि त्यो लुगामा त टाटो पर्छ नि त, तपाईँले लुकाएर पनि लुक्न सक्दैन नि। यो फुट्ने बेलाको पिलो हो, हेर्नुहोस् अघि। रविलाई अहिले किन भन्नुहुन्छ भने हामीलाई पनि यो राम्रो छ, किनभने रविलाई छुनिसकेपछि र रविले 10 करोड खाओस् कि 1 करोड खाओस् कि 50 लाख खाओस्, त्यसपछि त के अरे धनराज गुरुङ समात्नु पऱ्यो नि त जनताले।
त्यता जान्छ लाइन, फेरि लाइन त्यहाँ पुग्छ।
लाइन त्यहाँ पुग्छ, अनि एमालेकोमा पुग्छ, अनि उनीहरूको पोल खुलाखुल हुन्छ।
तर त्यो हुन सक्ला त? रविलाई मात्रै थुन्ने हो कि क्या हो? यहाँ त गगन थापाको राजनीति जोगाउनलाई यो काम गरिँदैछ भनेर रविले आरोप लगाइसकेका छन्। देउबा पक्षमा गगन थापा गइसके, हेर्नुहोस् न भन्ने कुरा छ नि त्यहाँ।
गगन थापा सुन्नुहोस् न, गगन थापाको कुरै होइन। अगर रविले यो व्यवस्थाभित्र पसेर सरकारमा नगएको भए, सरकारभित्र होइन, दुईपल्ट त डिप्टी प्राइम मिनिस्टर भयो नि त, सरकारमा नभएको भए उनले 2 करोड खाँदाखेरि या 50 करोड खाँदाखेरि पनि जनताले पहिले शेरबहादुरको हिसाब माग्थ्यो, पहिले ओलीको हिसाब माग्थ्यो। अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि विदेशी शक्तिलाई पनि, विदेशी शक्ति भन्दैछु म अघि, विदेशी शक्तिलाई पनि के भएको छ भने खेल्ने एउटा मौका पाएको छ यहाँ। हेर्नुहोस्, तपाईँलाई म एउटा मजाको कुरा सुनाउँछु। भर्खर अहिले अमेरिकामा छन् हाम्रो ओलीजी होइन, मोदीजी आज फर्किँदैछन्, उनको सिद्धिसक्यो। दुइटै सरकार त्यहीँ हो, प्राइम मिनिस्टर जहाँ गयो त्यहीँ हो सरकार। नेपाल सरकार पनि त्यहीँ छ अमेरिकामा, इन्डिया सरकार पनि त्यहीँ थियो, थियो कि थिएन? अघि मोदीले के भनेको छ भने हामी दबाब दिँदैनौँ, हामी प्रभाव बढाउँछौँ। अब प्रभाव बढाउनु भनेको मतलब जनताको समर्थन भएको व्यवस्थालाई या नेतालाई तपाईँले साथ लिनु भएन भनेदेखि तपाईँले आफ्नो प्रभाव त फैलाउन सक्नुहुन्न नि त नेपालभित्र, हो कि होइन सन्तोष भाइ? अघि त अब प्रभाव बढाउनको लागि जसले जनमुखी काम गर्छ त्यसको मात्रै औचित्य छ नि त। यो वार्निङ ओलीजीले बुझेको छ कि छैन? मैले बुझे, यो ओलीजीलाई वार्निङ हो नि,
होइन, उहाँलाई त अमेरिकामा पनि बहिष्कार गर्न थालिसक्यो मान्छेले, कार्यक्रम स्थगित भइसक्यो, जुत्ता हाने भन्ने प्रकार आइरहेछ, भिडियो आयो, फोटो आयो। जनता त ओली देउवादेखि त ओलीदेखि नै बढी आकर्षित देखियो नि त विदेशमा पनि, अहिले देखिएन।
होइन? सुन्नुहोस् न, सक्कली भिलियन भनेको यी पुराना 12 बुँदे हुन्, त्यसमा त कुनै दुई मत छैन। यो 12 बुँदेमा आएर आफू मिसिएर आफू पनि 12 बुँदे जस्तो काम गर्न थाले। एकछिनलाई भनौँ न, ऊ डिप्टी प्राइम मिनिस्टर हुँदा हुँदै पनि उनलाई त दोहोरो नागरिकताको केस लागेर त राजीनामा दिनु पर्यो कि परेन? फेरि नागरिकताले फेरि जिते, हो कि होइन? तर दोस्रोपल्ट जब मन्त्रीमण्डलमा गए, ऊ यो आफ्नो अरू पनि चिज लुकाउनलाई गएको भन्ने कुरा त स्पष्ट देखियो, हो कि होइन? किन भन्नुहुन्छ भने तपाईँले कहीँ पनि चोरी गर्नुभएको छ भने तपाईँको फिङ्गर प्रिन्ट्स खोज्छ कि खोज्दैन? है, मान्छेले तपाईँले पुलिसले गएर फिङ्गर प्रिन्ट्स खोज्छ, चाहे त्यो ग्लासमा होस्, चाहे त्यो प्लेटमा होस्, चाहे बोतलमा होस्, चाहे टेबलमा होस्, कलममा होस्, फिङ्गर प्रिन्ट्स खोज्छ कि खोज्दैन?
एकदम।
औँलाको छाप है। अहिले पुलिसले इन्भेस्टिगेट गर्ने मान्छेहरूले त्यो फिङ्गर प्रिन्ट समातिसकेपछि यो मेरो होइन भनेर त रविले भन्न सक्दैन नि त। यो दुईटा पार्टीलाई को नेतृत्वलाई हटाउनको लागि पनि या यो व्यवस्थामा शुद्धता ल्याउनको लागि पनि विदेशीहरूले पनि यसलाई उचालेको छ, यो केसलाई उचालेको छ। हेर्नुहोस्, त्यो नउचालिकन यहाँ पानी शुद्धै हुँदैन, यहाँको राजनीति शुद्धै हुँदैन। त्यसको कारण के हो तपाईँलाई म बताइदिउँ।
भनिदिनुहोस् त।
अस्ति अमेरिकामा मोदीको क्वाड्सको मिटिङ भयो। क्वाड्स भनेको अमेरिका, जापान, अस्ट्रेलिया र मोदी, इन्डिया, हो कि चारवटाका प्राइम मिनिस्टर बसे। त्यहाँ के भयो थाहा छ? बाइडेन त अब उसको त जनवरीमा त उसले छोड्नुपर्छ, किनभने नोभेम्बरमा इलेक्सन हुन्छ, जनवरीमा नयाँ राष्ट्रपति आउँछ, अर्को आउँछ। उसले देखिसक्यो कि कमला हेरिस उसको ठाउँमा कि कमला हेरिस आउँछ कि ट्रम्प आउँछ। त्यस्तो अवस्थामा क्वाड्स चाहिँ कसले लिड गर्नुपर्छ भनेर तपाईँको काँधमा छ है भनेर मोदीलाई त्यसको जिम्मेवारी दिएको छ। हेर्नुहोस्, त्यसले अमेरिकालाई के फाइदा भयो थाहा छ? क्वाड्सको नेतृत्व नै इन्डियालाई दिएपछि त ऊ त चाइनापट्टि जान सकेन नि त। क्वाड्सको काम त चाइनालाई रोक्नको लागि हो नि त। त्यो भइसकेपछि तपाईँ नै त्यो संस्थाको चाहिँ तपाईँलाई नेतृत्व दिइसकेपछि त तपाईँले त त्यो संस्थाको विरोध त तपाईँ जान सक्नुहुन्न। यहाँ त्यस्तो राजनीति भएको छ। त्यो हुने बित्तिकै के भएको छ भन्नुहुन्छ भने चाइना र इन्डियाको बिचमा छ। क्वाड्सको नेतृत्व इन्डियाले पाउँदैछ बाइडेनको भनाइअनुसार है, अहिले नेतृत्व उसैले लिइराखेको छ, उसले रोक्नु परेको छ चाइना। अब चाइनालाई रोक्नको लागि इन्डियाले पनि एकतिरबाट दक्षिणबाट प्रेसर हाल्छ, उत्तरबाट चाइनाले चाहिँ इन्डियालाई चाहिँ दबाउनको लागि प्रेसर हाल्दा पिसिने चाहिँ को हो त? दुई ढुङ्गाको बिचको तरुल त पिसिने भयो नि त, के अरे पृथ्वीनारायण शाहको भनाइअनुसार। त्यस कारणले यो चिज अहिले इम्पोर्टेन्ट भएको छ। आज जति यहाँ गिजिङ मिजिङ छ हेर्नुहोस्, यहाँ जति पनि हामीहरू जुन विश्लेषकहरू बोल्छौँ अघि, कोही न कोही एउटा लाइन लिएर बोलेको छ, त्यो त तपाईँ मान्नुहुन्छ। एक खाले कङ्ग्रेसलाई मात्रै गाली गर्नेछन्।
होइन, यहाँ त जीबी राईसँग कनेक्सन त यो ग्यालेक्सी टिभी मात्रै होइन, एपी1 टिभीका अध्यक्ष रामेश्वर थापाले पनि लिएको, अनि त्यसपछि उपाध्यक्ष बनाएको रहेछ एकपल्ट जीबी राईलाई। त्यहाँ धनराज गुरुङको पनि एपी1 लगानी रहेछ भन्ने कुराहरू अहिले आइरहेछन्। हेर्नुहोस् कहाँ कहाँ पुगिरहेछ त यो।
सुन्नुहोस् न,
यहाँ एक्लो रवि मात्रै हो र भन्ने प्रश्न छ।
त्यो होइन रवि बिर्को भयो क्या, त्यो बिर्को खोलेपछि बिर्को यत्रो सिसीमा तपाईँको 1 लिटर सिसीमा तपाईँको 1 इन्चको बिर्को हुन्छ नि त, हो कि होइन? त्यो बिर्को खोलिदिएपछि त्यो सिसीको पानी त तपाईँ रोक्न सक्नुहुन्न नि, बग्छ कि बग्दैन?
एकदम।
रवि चाहिँ बिर्को हो क्या, ओलीलाई समातेर यो सिद्ध्याउनु या शेरबहादुरलाई समातेर यो सिद्ध्याउनु भन्दा रवि लामिछानेलाई चाहिँ यसबाट चाहिँ बिर्कोको रूपमा खोलिदियो, उसबाट सुरु गर्यो भनेदेखि अल्टिमेटली पुग्ने त 12 बुँदे व्यवस्थामै हो नि त।
तर 21वटा सिट भएको, 22वटा सिट भएको पार्टी, एक किसिमको राष्ट्रिय पार्टी, चौथो ठुलो दल रासपा। अब यो काङ्ग्रेस एमाले कहिलेसम्म टिक्ने हो? पछि त ओलीलाई फेरि त्यही रवि चाहिएला, देउवालाई त्यही रवि चाहिएला, पार्टीको हिसाबमा त रवि पनि शक्तिशाली छ नि त, सधैँ ओली देउवा अगाडि बढ्लान् ल भन्ने पनि प्रश्न छ, राजनीतिक कुरा
दुई तिनवटा सिनेरियो छ हेर्नुहोस्, म तपाईँलाई बताइदिउँ।
भन्नुहोस्।
एउटा यही व्यवस्था 84सम्म जाने, एउटा त्यस्तो अवस्था होइन, एउटा त्यो भयो।
एउटा जाने कि नजाने भन्ने कुरा छ छुट्टै,
एउटा बिचैमा यो व्यवस्था टुट्ने छ नि, छ नि।
टुट्ने सम्भावना छ
बङ्गलादेश के हो? दुई तिहाईको सरकार हो नि त।
होइन, त्यसको इतिहास अलिक ठुलै छ, यहाँ त त्यति धेरै नहोला भन्ने जनतामा।
होइन होइन, सुन्नुहोस् न, तपाईँको कुनै पनि फल होइन सानो पनि हुन्छ, आँप यत्र पनि हुन्छ नि, एउटै रुखमा सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, मजौलो पनि हुन्छ। तपाईँले फलको दोकानमा जानुभयो भने ठुल्ठुलो राखेर बेग्लै सजाएको हुन्छ, दुई पैसा बेसी लिन्छ, सबैभन्दा सानोको सबैभन्दा कम पैसा लिन्छ। त्यस्तै यहाँ जुन जुन पार्टीहरू छन्, कोही ठुला छन्, कोही साना छन्, कोही के छन्, तर भोट त एउटै हो नि त, 12 बुँदे भोट हो नि त, हो कि होइन? स्वाद त एउटै आउँछ नि त, सानो आँप भए पनि एउटै आउँछ, ठुलो आँप भए पनि आँप स्वाद त त्यही हो नि त। त्यो भ्रष्टाचार चाहिँ यिनीहरूको डिएनएमा छ क्या। यो 12 बुँदे व्यवस्था नै भ्रष्टाचारको गर्नको लागि र यिनीहरूलाई बाँड्नको लागि भ्रष्टाचार चाहिँ मेन यिनीहरूको चाहिँ धमनीमा जुन रगत जान्छ त्यो नै हो। हेर्नुहोस्, म कहाँनिर तपाईँलाई लान खोज्दैछु भनेदेखि यहाँ क्वाड्स र चाइनाको बिचमा जब चाहिँ टसल हुन्छ, सबैभन्दा पिसिने देश नेपाल हो। त्यस्तो अवस्थामा यहाँ अगर स्थायित्व भएन भनेर भने चाइनाले दबाउने चाइनाले दबाउँछ, इन्डियाले दबाउने इन्डियाले दबाउँछ। जस्तो नर्थ कोरिया र साउथ कोरिया, त्यो हुने स्थिति भयो भनेदेखि त अर्को युक्रेन सुरु भयो नि यहाँ। त्यो चिज चाहिँ इन्डिया र चाइनाले गर्न दिँदैन मेरो विचारमा। त्यो गर्नको लागि यो चिज हटाउनु पर्यो। हेर्नुहोस्, यही चिज अब यो तिनवटा सिनेरियोमा जाउँ, यही चिज अगर रहिरह्यो भनेर भने यो 21वटा सिट एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि रविलाई नहटाइकन जसले पनि साथ लिँदाखेरि रविलाई त के अरे डिप्टी प्राइम मिनिस्टर र गृह नै चाहिन्छ। रवि बाहेक एकछिनलाई भनौँ स्वर्णिमलाई दिनु पर्यो, उसलाई त एउटा मन्त्री दिए पुग्छ। हेर्नुहोस्, किनभने उसलाई त्यस्तो किसिमको छोप्नुपर्ने चिज छैन गृहमन्त्री नभइकन। र यसलाई टुक्राइदियो। मेरो चाहिँ आफ्नो अन्दाज के छ भने अलरेडी त्यहाँ दुई धार हुनुपर्छ स्वतन्त्र पार्टीमा। एउटा धार जो बिचमा सुरु, जसले चारजना मिलेर पार्टी सुरु गरेको हुन्छ नि, यी 21जना त एकैचोटि आएको होइन नि, स्वर्णिम त कङ्ग्रेसबाट आएको हो नि त, बाई इलेक्सनमा आएको हो नि त, ऊ यो के अरे संस्थापक सदस्य त होइन नि त।
एकदम
यसका संस्थापक सदस्य त 21जना पनि होइनन् होला, चारजनाबाट सुरु भयो होला, दुईजनाबाट सुरु भयो होला। यसलाई यति मलजल गर्नलाई कहाँबाट पैसा आयो, कहाँबाट रिसोर्सेस आयो, कसरी मान्छेलाई फकायो, कस्ता मान्छेलाई चाहिँ आफ्नो पार्टीमा ल्याउन यिनीहरूले जोड गरे, केही न केही जोड नगरिकन त आएका छैनन् नि कोही पनि। त्यस बेलामा रवि लामिछानेलाई कसले पत्याएको थियो त त्यहाँ?
हो,
एउटा केही आधार नभइकन मान्छे आएका छैनन् नि त अघि। तर आइसकेपछि के भएको छ भन्नुहुन्छ भने त्यो कोर ग्रुप र बाहिरबाट चाहिँ एट्र्याक्टेड भएर आएको ग्रुपमा चाहिँ अहिले फ्रिक्सन छ जस्तो लाग्छ मलाई, द्वन्द्व छ। के को द्वन्द्व छ भने एक खाले चेन्ज र स्वच्छ छवि राजनीति गर्छु भनेर आएका छन्, एक खाले यो व्यवस्थाले यो पार्टी बनाउनमै आखिर यो पैसा 65 करोड रुपियाँ कहाँ गयो त? केही न केही त पार्टीमा गएकै छ, हो कि होइन? एउटा डक्टर त अहिले जेलमा गएको छ नि लागु पदार्थवाला, हो कि होइन? ढाका प्रसाद, उसले त भनेकै छ नि मैले यति आफ्नो मेरो सहकारीबाट पार्टीलाई दिएको छु, रविलाई दिएको छु भनेकै छ नि, छ कि छैन?
एकदम
भोलि यो डिआइजीले भन्छ नि त यो 65 करोडबाट फलानुको गयो फलानुमा गयो भनेर त्यो त लेखेको चिज र इन्ट्री गरेको जुन चाहिँ जुन के अरे साइबर छ उसँग, हो कि होइन, त्यो त बाहिर आउँछ नि त, हार्ड कपी र सफ्ट कपी त सबै आउने बित्तिकै त क्लियर भयो कि भएन भने त्यस बेला त रविले चाहिँ होइन भन्न त सक्दैन नि। मैले अघि फिङ्गर प्रिन्ट्सको कुरा गरेँ, एउटै फिङ्गर प्रिन्ट्स यो अर्बौँ मान्छेमा हुँदैन, हो कि होइन? त्यसैले त फिङ्गर प्रिन्ट्सको आधारले समातेको हुन्छ त। त्यहाँ फिङ्गर प्रिन्ट्स छ, यो छ हुँदाखेरि के भयो भनेदेखि यो पनि दुईवटा चिज भइसकेको छ। त्यो हुने बित्तिकै एउटा छ तपाईँको के अरे जसपा फुटेको छ, अशोक राई एकतिर छ, उपेन्द्र यादव एकतिर छ, मधेसीहरू आफ्ना चार टुक्रा छन् होइन, चारवटा पाँचवटा मधेसी पार्टीहरू छन्, तिनीहरूको ध्रुवीकरण गरेर 84सम्म जनता लाचार छ। त्यस कारणले जनतालाई यिनीहरूले पेलेर राख्छ, एउटा कुरा त्यो, त्यसको खेल हो यो। शेरबहादुरजी त्यसमा लागेको छैन, आफ्नो पार्टी ठुलो, उसलाई त अहिले सबैभन्दा ठुलो पार्टी उसैलाई छ, कसलाई चाहिएको छ? ओलीजीलाई चाहिएको छ। त्यो नेचुरल हो, राजनीति गरिसकेपछि शक्तिको लागि राजनीति गर्यो, त्यो कुनै नौलो चिज होइन, एउटा त्यो भयो। दोस्रो चिज के छ भन्नुहुन्छ भने एउटा न्यु चाहिन्छ क्या ऊ गर्नलाई, आन्दोलन गर्नलाई। 36 साल भुट्टोलाई चाहिँ फाँसी दिएको हुनाले स्टुडेन्ट्सहरूले त्यसको विरोध गर्दा 36 सालको जन्मसङ्ग्रह आएको हो नि त। त्यसपछिको 10 वर्षको पम्फा देवीको कुशासन, पम्फा देवी भनेको रानी ईश्वरी को कुशासनको विरोधमा जनता वाक्क भएर गएको छ नि। आज पनि त्यही अवस्था जनताको छ। तर त्यो जुन त्यहाँ डिपोजिटर छन्, खाना नपाएका जसको अधिकार गएको छ, तिनीहरूले नेतृत्व पाएको छैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा के हुन्छ भने यी विभिन्नहरू जुन संस्थाहरू अहिले सडकमा आइराखेका छन् त्यसको पछाडि जान्छ। त्यो पछाडि सबै 10तिरबाट आएर एक ठाउँमा अगर भइदियो, एकछिनलाई भन्नुहोस्, तपाईँको माइती घरमा जब जानुभयो भने पुतली सडकबाट पनि आउने बाटो छ, के अरे उताबाट पनि आउने बाटो छ, के अरे दक्षिणबाट, के बागमतीबाट, यताबाट तपाईँको बानेश्वरबाट पनि आउने बाटो छ, उताबाट भद्रकालीबाट पनि आउने बाटो छ, चारतिरबाट आउँछ नि त। चारवटा पाँचवटा यो भइसकेपछि एउटा मिटिङ पोइन्ट हुन्छ क्या, जुन दिन सबैले, चाहे ती राजावादी हुन्, चाहे दुर्गावादी हुन्, चाहे ती केशरबहादुर विष्टवादी हुन्, चाहे सनातनीवादी हुन्, तिनीहरूको सबैमा यो डिपोजिटरको र लघुवित्त र सहकारीको पीडित छ, हो कि होइन? जब तिनीहरूमा चाहिँ एक रूपमा आउँछ त अनि माइती घरमा त चारतिरबाट आउने भयो नि त, त्यस बेलामा यसले थाम्न सक्दैन। त्यस बेला के हुन्छ भन्नुहुन्छ भने यिनीहरू भाग्नु पर्यो भने सम्हाल्ने कसले?
हो नि, यहाँ बालेन शाहको कुराहरू यो सरकार बालेन शाहसँग बढी टकराव गरेको देखिन्छ। यसले जुन प्रतिक्रिया स्वरूप आएका बालेन शाह, रविसँगको कुरा हामीले कुरा गरिहाल्यौँ, बालेनसँग पनि यस्तो छ क्या कुराकानी। बालेनको काम र उनी स्वतन्त्रबाट आएका मेयर र यो सरकार किन टकराव गर्छ?
सुन्नुहोस् न, र सुन्नुहोस्, यो 12 बुँदे व्यवस्थाको मेन दुश्मन भनेको यिनीहरूले ठगेका लुटेका जनता हुन्, त्यो 1.5 करोड भोटरहरू।
बालेन शाहले गरेको काम तपाईँलाई कस्तो लाग्छ पहिला भनिदिनुहोस्।
हेर्नुहोस् अघि तिनीहरूको रिस कसले चाहिँ कतापट्टि पोखेको थियो भन्नुहुन्छ भने रवि लामिछानेलाई भोट हालेर यिनीहरूले पोखेका थिए। रवि लामिछाने पनि यसैभित्र गइसकेपछि बालेन एउटा स्वच्छ आएर उसले टक्कर लिन थाले, हो कि होइन? टक्कर मात्रै लिएन, उनले केही काम गर्न पनि थाले, थोरै होस् धेरै होस्, असर परोस् कि नपरोस् गर्न थालेको थियो भनेर भनिसकेपछि उनी एउटा स्वतन्त्र पार्टी भएको, स्वतन्त्र व्यक्ति भएको हुनाले पार्टीले गरेको जुन लुट थियो त्यो देखा पर्यो नि। जस्तो न्यु रोडकै कुरा लिनुहोस् न, त्यो फुटपाथ बढाउँदाखेरि त्यहाँको चाहिँ जुन के अरे गाडी राख्ने ठाउँ पार्किङको जुन पैसा उठाइरहेको थियो त्यो त एमाले खाइरहेको थियो भन्ने कुरा त स्पष्ट भयो नि त। त्यसैले त एमाले त्यसको लागि गरेको हो।
त्यो फुटपाथको विरोध गरेको होइन, त्यो पार्किङको पैसा तैँले खोसिदिएस् भन्ने कुराको त्यसको असर जनतालाई पर्यो। आज तपाईँ मलाई सोध्नुहुन्छ भने जति मान्छेहरू चेन्जका युवाहरू शक्ति थियो जो रवि लामिछानेपट्टि स्वतन्त्र पार्टीपट्टि लागेका थिए, त्यसको मेरो विचारमा 70% बालेनपट्टि लागे।
अब त्यो सुरुवात हुन्छ, त्यो लाग्दैछ
अब सुरुवात हुन्छ। अघि बालेनमा कमजोरी चाहिँ के छ, मैले अघि त्यही भने नि,
हो नि। आमा जोड्छु यहाँ त नि दुर्गा प्रसाद पक्रिए त्यही दिन, रवि लामिछानेलाई पक्राउ गर्ने तयारीका कुरा अझै पनि छन्। तपाईँले भन्नुभयो ओली आउनुभन्दा केही समय अगाडि पक्राउ गर्छन्, त्यसपछिको पालो बालेनको हो भन्ने चाहिँ हल्ला हुनसक्छ।
गर्छ। बालेनले चाहिँ सक्दैन, बालेनले चाहिँ सक्दैन।
बालेनलाई पनि पक्रिने कुरा भन्ने हल्ला छ, विभिन्न कार्यक्रमको कुरा लगाएर।
किन सक्दैन सुन्नुहोस् न, म तपाईँलाई भन्छु किन सक्दैन। होइन होइन, दुर्गालाई जुन अभियोगमा समातेको छ त्यो अभियोगमा दुर्गाले चाहिँ फारकत पाउँछन्, बुझ्नु भएन? किन भन्नुहुन्छ भने उनले सहकारी पीडित र लघुवित्त पीडितहरूको आवाज उठाएको हुनाले र उनले पैसा चाहिँ खाएको छैन, सरकारी पैसा या सहकारीको पैसा खाएको छैन, त्यो त प्रमाणित भइसक्यो। ब्याङ्कको पनि ब्याज तिरेको छ, ब्ल्याकलिस्टेड छैन भने त्यो पनि प्रमाणित भइसक्यो दुर्गाको। उनको लगाएको केस चाहिँ त्यसमा चाहिँ दम छैन, हेर्नु। तर बालेन के अरे दुर्गाभन्दा बेसी कार्यकर्ता कसँग थियो? पार्टीसँग हुन्छ नि त, रविसँग थियो है।
रविसँग थियो।
रविलाई सजिलो के भयो भने उसँग त प्रमाण भेटिन्छ नि त, उसले चेक साइन गरेछ, त्यसको फर्स्योट गर्नु पर्ला, पहिले एडभान्स लिएको होला त्यो फर्स्योट गर्नु पर्ला, उसले त जवाब दिनुपर्ने थुप्रै छ नि त। त्यो चिज बालेनमा देखिँदैन। हेर्नुहोस् फेरि मजाको कुरा
जस्तै नेपाली काङ्ग्रेसले 2-3 महिना संसद अवरुद्ध गरेको थियो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, उहाँलाई ठगे भनेर गगनदेखि रमेश लेखकहरू प्रमाणसहित आएका थिए। यो अहिलेको अवस्था रविलाई जुन किसिममा गरिरहेका छन् नि अहिले, त्यति बेलाको कुराले काङ्ग्रेसलाई पोलेर अलिकति त गर्नै पर्छ, नभए हाम्रो बर्बाद हुन्छ भन्ने हिसाबमा अगाडि बढेका हुन् त, अथवा यो रवि लामिछानेलाई मुद्दा चलाएर जनताले न्याय पाउने नपाउने छुट्टै कुरो हो, निकास लिँदैन सक्ला नि त राजनीतिक हिसाबमा। रवि पनि त एक किसिमको पार्टीको सभापति हो, कोही दाग नलागेको त कोही छैन,
सुन्नुहोस् न, निकास सुन्नुहोस्, तपाईँलाई म भनिदिउँ, कङ्ग्रेसभित्र पनि आन्दोलित छ, पार्टी नै आन्दोलित छ, त्यो त मान्नुहुन्छ तपाईँ होइन?
टुक्रा टुक्रा हुन लागेको काङ्ग्रेस,
आन्दोलित छ, टुक्रा हुनु र आन्दोलित हुनुमा फरक हो।
सबै खुसी छैनन्।
सबै खुसी होइन, जुन किसिमले पार्टी चलेको छ त्यो चिज छैन। त्यो चिज गर्नको लागि त्यो जुन गलत नेतृत्व छ त्यसलाई हटाउनको लागि पनि यो चिज कारगर हुन सक्छ रविको। हेर्नुहोस्, त्यो हुने बित्तिकै धनराजको केस आउँछ, धनराज आउने बित्तिकै तपाईँको ललिता निवास खोल्न कर लाग्छ, त्यो हुने बित्तिकै वाइट बडी खोज्न कर लाग्छ, त्यो गर्ने बित्तिकै अनि भुटानी शरणार्थीको खोज्न कर लाग्छ।
भुटानी शरणार्थीका कुराहरू अनेक छ नि।
हेर्नुहोस्, अब त जनताले माग्ने हो भए, बुझ्नु भएन? भोलि गएर रवि चाहिँ छुनिने बित्तिकै रविका कार्यकर्ता कोसँग मिसिने भए? बालेनसँग मिसिन्छन्। रविका कार्यकर्ता कोसँग मिलिने भए? दुर्गाकोमा मिसिन्छन्। त्यसरी बढ्दै जान्छ नि त। त्यो चिज गराइराखेको छ कङ्ग्रेसले पनि भित्रै भित्रै। हेर्नुहोस्, त्यही चिज एमालेमा पनि छ। अस्ति मात्रै के अरे विद्या भण्डारीले एउटा भाषण गरेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन? मदन भण्डारीको के अरे के जन्म थियो क्या अरे होइन, त्यसमा फाउन्डेसनको कुरामा के थियो भनेर भने एमालेकै प्रेसिडेन्ट हुनुपर्छ, एमालेकै भाइस प्रेसिडेन्ट उपसभापति हुनुपर्छ, के अरे प्राइम मिनिस्टर पनि एमालेकै हुनुपर्छ, सभामुख डिप्टी सभामुख सबै हामीले कब्जा गर्नुपर्छ भन्नुको अर्थ के?
स्मृति फाउन्डेसनको कुरा थियो हो,
यसैको लक्षण होइन। जब नेतृत्वले त्यो भन्दैछ भने यो अहिलेको ओली नेतृत्व ठिक भएन भन्न खोजेको हो। त्यहाँ ओलीका समर्थक थिएन नि, तपाईँले याद गर्नुभएको छ कि छैन? अधिकांश धुलमुलेवाला थिए त्यहाँ। त्यो हो भने त्यहाँ पनि भइराखेको छ। त यही चिज हुँदाखेरि भोलि गएर ओम्नीको केस आउला, गिरिबन्धुको केस उठ्छ नि त। अनि कसले उठाउँछ? एमाले भित्रकैले उठाउँछ, कङ्ग्रेसभित्रकैले उठाउँछ र यिनीहरूबाट पार हुन्छ। यसमा विदेशी शक्तिहरूको पनि हात छ। हेर्नुहोस्, विदेशीले त क्रिएट गर्ने होइन क्या, मौका क्रिएट गर्ने होइन, भएको मौकामा खेल्ने हो, क्रिएट भएको मौकामा खेल्ने हो। उसले यहाँ आएर द्वन्द्व गर्दैन, खेल्ने हो।
रवि सकिने भनेको राष्ट्रमा सकिने हो भन्ने पनि छ नि एउटा नयाँ आएको पार्टी अबको चुनावमा अथवा अब खस्किँदै गइसक्यो।
सुन्नुहोस्, रासपाका कार्यकर्ता बालनपट्टि जान्छन्, हेर्नुहोस्,
होइन, बालले त पार्टी खोल्नु भनेर जाने हो, खोलेन भने कहाँ जाने?
सुन्नुहोस् न, यस्तो हुन्छ, रविले पनि एकैचोटि पार्टी खोलेको होइन नि, जनताको समर्थन पाइसकेपछि पार्टी खोल्ने आँट आयो उसलाई। बिस्तारै बिस्तारै के हुन्छ भने बालेन यस्तो ठाउँमा पुग्छन् कि जनताले उनलाई पार्टी खोल भन्छ, उनलाई कर लाग्छ कि त्यो ठाउँबाट उनी झर्नु पर्यो तल, त्यो ठाउँमा बस्नको लागि उसलाई सङ्गठन चाहिन्छ। व्यक्तिवादी भएर त्यो ठाउँमा देश हाँक्छु भनेर त सक्दैन नि त, परिबन्धले त्यो ठाउँमा पुर्याइदिन्छ। त्यस कारणले अहिले राप्रपा के अरे स्वतन्त्र पार्टीको के भएको छ भने उसको सपोर्ट रवि लामिछानेलाई हटाएन भनेर भने उसको अधिकांश सपोर्ट चाहिँ बालेनपट्टि जान्छ, हेर्नुहोस्। अनि बालेन पनि प्रेरित हुन्छ नि त, मौका र परिस्थितिले नेता जन्माउँछ भनेकै कुरा त्यो हो, हेर्नुहोस्। यस्तो अवस्थामा भोलि गएर चाहिँ उसको जस्तो भइदियो, के अरे यहाँ यी पार्टीकोहरूको चाहिँ विरोध भइदियो भनेर भने सरकार कसले चलाउने? त्यस बेला चाहिँ एउटा संस्था त चाहियो नि। हो, यस्तै बेलामा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि यिनै हाउसबाट या बाहिरको मान्छे प्राइम मिनिस्टर राखेर मध्यावधि जानको लागि आर्मी अगाडि बढ्नुपर्छ। इन्डियाले त्यो गर्दिन बेर छैन। त्यो भयो भने 12 बुँदेको अन्त भयो। हेर्नुहोस्,
ओलीको अहिले अमेरिकामा भएको भ्रमणको कुरा पनि अब लास्टमा आउला के कस्तो आउँछ अलिअलि त बुझिसकियो। देशी विदेशी शक्तिको हिसाबमा बिचमा आर्जु राणा पनि छन्। यो सरकार ओली र देउबाको जुन किसिमको संयुक्त सरकार ठुला पार्टी मिलेर अगाडि बढेर संविधान संशोधन भनेको छ नि, के यो सरकारको आयु छोटिँदैछ अथवा लाँदै जाला भनिदिनुहोस्।
सुन्नुहोस्, संविधान संशोधन यो 12 बुँदेले जनताको लागि गर्दैन, यो क्लियर भइसक्यो। हेर्नुहोस्, किन भइसक्यो भन्नुहुन्छ भने संविधान संशोधनको आधारले यो गठबन्धन भएको, त्यो त मान्नुहुन्छ है। कङ्ग्रेस के भन्छ? समानुपातिक हटाउने भन्छ, अघि यो खर्च घटाउने भन्दैन, के अरे सङ्घ हटाउने भन्दैन, के अरे यो स्टेट होइन, के भन्छ भनेदेखि डाइरेक्ट इलेक्सन, मतलब यो समानुपातिक मात्रै हटाउने र सङ्ख्या घटाउने। त्यसले जनताको माग त पुरा हुँदैन, किनभने आउने को भयो त? तिनै सडेका मान्छे आउने भए, सडेकै नेतृत्व आउने भए, जनताले त्यो मागेको छैन। एमाले के भन्छ? सबैको सहमतिमा भन्छ। प्रचण्डजी के भन्छ? हामीलाई 7वटा प्रदेशले कहाँ हुन्छ, 14वटा चाहिन्छ भन्नुहुन्छ उहाँ, र डाइरेक्ट प्रेसिडेन्ट चाहिन्छ भन्नुहुन्छ। डाइरेक्ट प्रेसिडेन्ट भयो भनेर भने प्रचण्डजी जित्छ भन्ने ठानेको छ? जित्दैन नि। हगि यो के हो भन्नुहुन्छ भने यो मान्छेलाई एउटा भ्रममा राखेर 84सम्म जान खोजेको हो। यिनीहरूबाट संविधान संशोधन न कङ्ग्रेसले संविधान संशोधन सिरियसली लिएको छ, किनभने उसको बुताभन्दा बाहिरको।
के दसैँपछि सरकार ढल्न सक्छ?
सरकार ढल्ने र नढल्ने पछि 14 तारिक त 14 गते त ओलीजी फर्किनुहुन्छ होला नि। त्यो फर्किँदाखेरि उहाँ हेलिकप्टरले चाहिँ बालुवाटार जानुहुन्छ कि गाडीबाट जानुहुन्छ, त्यो एउटा देखिन्छ। हेर्नुहोस्, अगर हेलिकप्टरबाट जानुभयो भने जसरी अमेरिकाको आजको हो कि कहिलेको हिजोको कार्यक्रम स्थगित भयो नि त, होइन, स्थगित भयो, किनभने त्यो उहाँको कार्यव्यवस्थाले त्यो स्थगित भएको हुन्छ।
धेरै ठाउँमा स्थिति भए
त्यो पहिलेदेखि नै प्रोग्राम, सेड्युल प्रोग्राम हो नि त।
सेटिङ थियो
विरोध हुन्छ भनेर अमेरिकनहरूले अमेरिकन इन्टेलिजेन्सको रिपोर्टको आधारले त्यो रोकिएको हो।
भने सरकार ढल्ने नढल्ने भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
सुन्नुहोस् न, हेलिकप्टरमा जानुभयो भनेदेखि छिटो ऊ हुन्छ, गाडीबाट गएर उहाँलाई चाहिँ कालो झन्डा सडकभरि देखाइदियो भनेर भने दसैँ पनि पर्खिनुपर्छ कि पर्दैन? यिनीहरूले विश्वास कहाँनिर गुमाए? म अहिले कङ्ग्रेसलाई पनि त्यही भन्छु।
तपाईँ त सुरुमा यो त लामो जान्छ भन्नुभएको थियो नि त,
होइन होइन, तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने पहिलो घाँसमै ढुङ्गा पर्यो क्या, हगि त्यो हुने बित्तिकै त अर्को गाँस त हाल्दैन नि, किनभने कङ्कर छ भन्ने ढुङ्गा छ भन्ने थाहा भयो नि त। यिनीहरूले पहिलो काम के गर्नु पर्थ्यो भनेदेखि सरकार गठन गर्ने बित्तिकै यो जति लघुवित्त र सहकारीको चाहिँ बाँकी डिपोजिटरको बचतकर्ताको आधी पैसा दिनुपर्थ्यो। मैले कति प्राइम मिनिस्टरहरूलाई भने, र दुध किसानको पुरा पैसा दिनुपर्थ्यो, यो उखु किसानको पुरा पैसा दिनुपर्थ्यो, र यो जुन सरकारले तिर्नुपर्ने यो निर्माण व्यवसायको त्यो पैसा रिलिज गरिदिएको भए आज दसैँ सबैले मनाउँथ्यो, यही सरकारलाई साथ दिन्थ्यो। के अरे 84मा यिनीहरूले नै राज्य गर्थे।
तर यहाँ समस्या आयो।
यो समस्या आयो किनभने जनताले अब यिनीहरू झन् टाढा भयो। एउटा मौका पाएको हो ओलीजी र शेरबहादुरजीले, त्यो मौका उहाँहरूले चुक्नुभयो, पहिलो कुरा त्यो। दोस्रो कुरा यहाँ के भइसक्यो भनेर भन्नुहुन्छ भनेदेखि को हो दोषी भनेको कुरा करिब करिब मान्छेले ठम्माइसके, करिब करिब नभने ठम्माइ नै सके। दोषी को हो भने यो 12 बुँदे व्यवस्था र यी 12 बुँदेका नेता हुन्, जसलाई चाहिँ यो व्यवस्थाले हामीलाई डुबाउँछ भन्दा भन्दै पनि त्यो चिज गरि नै राखेको छ। तपाईँलाई भन्नुहोस् न, तपाईँलाई लङ क्यान्सर छ, तपाईँलाई सिगरेट नखा भन्छ डक्टरले, अनि तपाईँ सिगरेट चाहिँ नखाइकन तपाईँ छोड्नै सक्नुहुन्न भनेर भने तपाईँ नमरे को मर्छ? अर्को मान्छे त मर्दैन नि।
मान्छे त्यही अवस्था अहिले आयो।
जनताको अवस्था आज के खाउँ भरे के खाउँ भन्ने अवस्थाको, बजारमा सामान छैन होइन, इन्डियाबाट सामान आइराखेको छ नि, तर तपाईँको गोजीमै पैसा छैन। अनि यो जनता जुन चाहिँ गरिबहरूको पैसा चाहिँ जुन सहकारी र उसमा छ, जुन यो निर्माण व्यवसायको पैसा पनि त्यो गरिबको पैसा रोकेर राखेको छ यी ठेकेदारहरूले, किन मेरो पेमेन्ट भएको छैन भनेको छ। त्यसैले त यहाँ आधी दोकान बन्द भयो नि काठमाडौँको, आधी मान्छे छोडेर गयो नि। किन छोडेर गयो भनेदेखि त्यो पैसा रोकियो क्या। हेर्दाखेरि के सम्बन्ध छ भन्ने कुरा, तपाईँ निर्माण व्यवसायकोमा काम गर्नुहुन्छ, तपाईँले पैसा पाउनु भएन भने जुन दोकानबाट उधार लिनुभएको छ त्यहाँ त तिर्न सक्नुहुन्न नि त। अनि त्यो दोकानदारले छोड्न कर लाग्यो, त्यसरी दोकान बन्द भएको छ नि त। यो चिज यिनीहरूले गरेन। अझ पनि म के दिन्छु भनेर भने अझ पनि गर, कहाँबाट ल्याउनुपर्छ? जस्तो मोदीसँग कुरा गरेको थियो भनेर भने तपाईँलाई थाहा छ कि छैन, सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि फर्स्ट टाइम मोदी आएर हाउसमा चाहिँ जब सम्बोधन गरे त्यस बेलामा 1 खरब 10,000 करोड रुपियाँ सफ्ट लोनमा दिएको थियो।
तर गर्छन् जस्तो देखिँदैन। अहिले पनि मोदीसँग भेट्दा भयो नि ओलीको
त्यो मागेर त्यो लिएर आएर अहिले ल दसैँ तिमीहरूको पैसा मान भनेर चाहिँ यहाँ लघुवित्तको र सहकारीको पैसा र यो तपाईँको के अरे यो निर्माण व्यवसायहरूको पैसा दिइदिएको भएदेखि 50% मात्रै दिइदिएको भएदेखि यो सरकार बाँचिहालेको थियो नि।
निर्माण
के माग्न गएको ओलीसँग?
त्यो हुन सकेन।
गरेन नि। किन भन्नुहुन्छ भने यिनीहरूको सोचाइमा, यिनीहरूको व्यवहारमा, यिनीहरूको आचरणमा राष्ट्र भन्ने चिजै छैन, आफू बाहेक चिजै छैन। यो 12 बुँदे व्यवस्था यो राष्ट्रको लागि बनेको होइन। त्यस कारणले यिनीहरूकोमा तपाईँले जतिसुकै घोटेर पिलाउनुहोस्, मुख खोलेर पनि हाल्नुभयो भने पनि त्यसको असर पर्दैन। त्यो अवस्था भएको हुनाले चिज ऊ छ, सिरियस छ। तर अहिले जति पनि एक्टिभिटिज भएको छ यो 12 बुँदे भित्रको उथलपुथल हो।